कोइराला। म आज तपाईहरूलाई नेपाली राष्ट्रिय तरकारी गुन्द्रुक र कोदोको ढिँडोको परिकार बनाउन गइरहेको छु। आफ्नो चाहिँ नेपाली खानेकुराको याद होस् भनेर। यो चाहिँ करिब करिब हाम्रो 4 जनालाई पुग्ने जस्तो तरकारी हुन्छ। यसमा 2 चम्चा जति तेल ठिक पार्नु पर्यो। त्यसलाई भटमास केही र गुन्द्रुक, यो गुन्द्रुक चाहिँ भिजाएर राख्नुपर्छ केही समय अगाडि, किनभने यो चाहिँ तातो तेलमा हाल्दाखेरि अलिकति डढ्ने सम्भावना हुन्छ, डढ्यो भने मिठो हुँदैन। त्यसमा अलिकति लसुन पनि कुटेर यहीँ सँगै राख्दाखेरि ठिक हुन्छ। अनि त्यसमा हरियो खोर्सानी 2-3 वटा पिस गरेर राख्ने, अनि 2-3 वटा गोलभेडा, 2-3 वटा गोलभेडाको दाना काटेर राख्ने, अनि अलिकति आलु। अनि त्यसलाई चाहिँ नि रसको लागि चाहिँ भएदेखि चामलको पिठो, नभए अलिकति गहुँको पिठो अलिकति त्यसलाई पनि अलिकति ढडाएर केही समय राख्नुपर्छ। अब यसरी म तपाईँलाई प्रेसर कुकरमा गुन्द्रुकको तरकारी पकाउन गइरहेको छु, राम्रोसँग हेर्नुहोला। कुकरमा गुन्द्रुक पकाउन लागेको छु। अब तेल हाल्नु होला। तेल थोरै नै हालौँ। यसलाई चाहिँ भटमासलाई भुट्नुपर्छ, रातो रातो हुने गरी भुटौँ। भटमास पड्किँदैछ। अब यो भटमास पड्किसकेपछि यो लसुन कुटेको र यो भिजाइराखेको गुन्द्रुक हाल्ने। अनि यसलाई अलिअलि भुट्ने। अब हरियो खोर्सानी हाल्ने। अब गोलभेडा पनि सँगसँगै हाल्दा हुन्छ, आलु पनि सँगै हाल्दा हुन्छ। धेरै फाल्दाखेरि पनि अलिक मिठो हुँदैन। अब बेसार हालिदिनु, त्यसमा नुन एकैचोटि हाल्दा हुन्छ। अनि जिरा धनियाँको धुलो हालेर घुमाई घुमाई यसलाई चलाइदिने। अब अलिअलि यो पिरमा लाग्न थालेपछि त्यो हामीले भिजाइराखेको यो गहुँको पिठो, किनभने यो अलिकति ग्रेभी होस् भनेर यो गहुँको पिठो यहाँ राख्नुपर्छ। अब यसमा रस राख्ने। एक सिटीमा यो मैले अब झिक्दिएँ। यो अब तयारी भयो, गुन्द्रुकको रस तयारी भयो। कोदोको ढिँडो, गुन्द्रुकको तरकारी, पुरा नेपाली खानेकुरा बनाइराखेको छु। किनभने हाम्रो नेपाली समाजमा हामीलाई चाहिँ नि यो नै गरिरहने खाइरहने नेपालीहरू हौँ। त्यस कारणले यो स्वदेशमा अथवा विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई पनि स्मरण रहोस् भनेर चाहिँ यो हाम्रो नेपालीपनको खानेकुरा तयार गर्दैछु। अब ढेँडाको पानी उम्लिँदैछ। अब यसमा चाहिँ आज म कोदोको ढिँडो पकाउन गइरहेको छु। कोदोको ढिँडो पकाउनलाई चाहिँ पहिला पानी बसालेर पहिला अलिअलि पिठो छर्ने, अनि पानी उम्लेपछि यसरी पिठो राखेर एकछिन चलाउनु पर्छ, यसरी चलाउनु पर्छ पन्युले। यो चाहिँ कराईमै पकाउनु पर्छ, अरू भाँडामा पकाउन अप्ठ्यारो हुन्छ। यो चाहिँ हाम्रो प्योर नेपाली खानेकुरा हो। यसरी मजाले छड्कै छड्कै सानो आगो पारेर, धेरै ठुलो ग्यास पनि बनाउनु हुँदैन, किनभने तल फेरि नपाक्दै डढिसक्छ। त्यस कारणले सानो आगो पारेर बिस्तारै बिस्तारै चलाउँदै जानुपर्छ।
चाहिँ यो नेपाली पिठो खाना असाध्यै मिठो, स्वास्थ्यको लागि एकदम राम्रो। हाम्रो चाहिँ परापूर्वकालदेखि नै खाइरहे जानिरहे। अब यो खाएर स्वाद पाउने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नि र आफ्नो भान्साको आफ्नो आमाले, आफ्नो दिदीले अथवा आफ्नो भाउजूले कसैले बनाएको याद हुनेछ भन्ने मलाई लागिरहेको छ। यसलाई चाहिँ यसरी घुमाई घुमाई पकाउनुपर्छ। अनि यो जब पानी पिठोले सोसिसकेपछि यसलाई चाहिँ यसरी मस्काउनु पर्छ। यसलाई चाहिँ ओडाल्ने पनि भन्छन् नेपाली भाषामा, ढेँडो ओडाल्ने। पकाउनु चाहिँ अलिकति जानेकै हुनुपर्छ, अलिकति गाह्रै हुन्छ, यो चाम्रो हुन्छ। त्यस कारणले यो मस्काउनु चाहिँ अलिकति गाह्रै पर्छ। बिस्तारै बिस्तारै यसरी चलाउनु पर्छ। यो चाहिँ स्वास्थ्यको लागि राम्रो, स्वादमा मिठो, नेपाली पिठो खानालाई अति मिठो। अझ यसलाई त मजाले दाउरा बालेर माटोको चुलोमा पकाउँदा हामी चाहिँ पहिला गाउँघरमा हुँदाखेरि त्यसरी पकाउँथ्यौँ। अब अहिले चाहिँ यो अब पुरै ग्यासको र सिलिन्डरको सिस्टम भएको हुनाले त्यो दाउराको चलन हराइसकेको छ। त्यस कारणले यो चाहिँ अलिकति पकाउनु चाहिँ अलिकति मेहनतै गर्नुपर्छ। यसलाई कोदोको ढिँडो र मासु अनि गुन्द्रुकको रससँग असाध्यै मिठो हुन्छ। यो पानीमा हालेरको 10 मिनट जस्तो चाहिँ यसलाई पकाउनै पर्छ। त्यो घुमाई घुमाई पकाउनु पर्छ। यसलाई चाहिँ मजाले माडी माडी यस्तो घरिघरि पकाउनु पर्छ। धेरै पिठो पनि हाल्नु हुँदैन, खटाइ खटाइ पिठो हाल्नु फेरि धेरै एकैचोटि पिठो हाल्नु साह्रो भयो भने त फेरि एक त पाक्दैन, एक त पकाउनु पनि सकिँदैन। त्यसरी मामरी पुरा मामरी लाग्नुपर्छ पिठोमा। पकाउँदा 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 मामरी लाग्नुपर्छ, अनि मात्रै पाक्छ। अब यो पाक्यो, 10 मिनट मैले यसलाई मस्काएँ। अब यो पाक्यो। अब यसलाई आफ्नो दाल तरकारी अब के के मासु, गुन्द्रुक, अचार मिलाएर सबै परिवार भएर खाने अनि मिठो हुन्छ।
अब हाम्रो ढिँडो, मासु, गुन्द्रुकको परिकार तयारी भयो। अब तपाईँहरूले यसलाई आफ्नो परिवारसँग बसेर टेस्ट गर्नुहोला र पकाउने तरिका पनि यस प्रकार पकाउनु भयो भने धेरै मिठो हुन्छ र परिवारसँग बसेर खानुहोला र मन परेमा मलाई सम्झेर लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। धन्यवाद।